अहिले पनि काङ्ग्रेसलाई होस आएको छैन। 9 महिने नौटङ्की हो, 9 महिने नौटङ्की हो।
9 महिने नौटङ्कीले
किन बालेनले चुनाव अगाडि सारिदियो भनेदेखि त 9 महिना त अनि बाँकी ठोकिहाल्छ। पूर्व सेनापतिहरू पनि उतै हुन्। रवि लामिछानेलाई सी जिनपिङले चाइना बोलाएको येलो कार्ड दिन, दुइटै काम रविले पाउने हो। शरणार्थी राणाको प्रवेश पछाडि सबैभन्दा बिग्रिएको भनेको हाम्रो परराष्ट्र हो। विध्वंसै भयो, डामाडोल भएको छ। टेर पुछार लाउनेवाला छैन हाम्रो नेपाली। अब देशमाथि गद्दारी स्वार्थका निम्ति धेरैले गरिसके देशमा, धेरैले। चपली हाइटमा रामेश्वर थापाको निगाहमा यिनीहरूको सरकार बन्या हो।
हो।
गिरिबन्धु ओलीले अहिले आफू नभएको प्रदेशको मुख्यमन्त्री त काङ्ग्रेसलाई छोड्न मानेन। अब अहिलेसम्म जेनजी आन्दोलन नभएको भए व्हाइट बडीलाई त्यसले प्रधानमन्त्री दिन्थ्यो। अझै पनि त्यो एउटा छ नि भ्रष्ट समूह भन्ने, व्हाइट बडी समूहको त्यो समूह अहिले गगन थापालाई गाली गरिरहेको छ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति अर्थ राजनीतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। बोधराज सर, स्वागत छ।
नमस्कार।
चीन भ्रमणको तयारीमा रवि लामिछाने भन्ने समाचार व्यापक रूपमा आइरहेको छ र सी जिनपिङसँग भेटको प्रयास गर्ने भन्ने कुराहरू पनि सँगसँगै चलेका छन्। यो चीन भारतमा रासोपाका नेताहरू, प्रधानमन्त्रीका विश्वास पात्रहरू जसरी कुदाकुद गरिराखेका छन्, यसको मेसेज के हो? यहाँ के भइरहेछ? सरकार र सत्तारूढ दल अहिले के गरिराखेको छ तपाईँको दृष्टिमा?
एउटा कुरो, यो भ्रमणहरू मित्र राष्ट्रहरूको भ्रमणलाई यो ठुलो कुरो राखेर हामीले अब के कुरा हुँदैछ भनेको सुन्नु एउटा भइरहेको होइन, भ्रमण हुनुपर्छ, त्यो मैले भन्दैछु, अति राम्रो गर्नै पर्छ, गर्नै पर्छ र यो सामान्यतया भइराख्नु पर्ने कुरा हो, नहुनु चाहिँ गलत हो।
अरे सम्बन्ध पनि बिग्रियो पनि भन्ने हल्ला पनि गर्छन् यहाँ, होइन? फेरि भ्रमणहरू पनि भइराखेका छन्। त्यो राम्रो कुरा हो, तर पारदर्शी हुनु पर्यो।
भने पछाडि रुलिङ पार्टीको अध्यक्षको भ्रमण भनेको हामी के अध्यक्ष गएर राष्ट्रिय हितमा उच्च स्तरीय भ्रमणमा नपर्ने र राजनैतिक व्यक्तिहरूसँग भेटघाट गर्नलाई रुलिङ पार्टीको लिडरै जानु पर्ला वा सरकारको प्रतिनिधि नै जानु पर्ला। हेर्नुहोस्, पोलिटिकल भेटघाट हुनुका लागि तपाईँ हामी गयो भनेदेखि त उही घुम्न जाने र हेर्न जाने हो भने यो शुभ कार्य नै हो, राम्रो पनि हो र गरि नै पर्छ। यद्यपि हामी कहाँ यसलाई अलिकति फरक ढङ्गले हेर्नुपर्ने बाध्यतामा छौँ हामी, किनभने हरेक पटक विदेशीहरू र शक्ति केन्द्रहरूको धाउनी र आफू सत्तामा टिक्ने वा पुग्ने वा टिक्ने, यसको लागि पटक पटक प्रयोग गरेको हुनाले यसलाई हामीले भ्रमणलाई लिएर आएर होइन हुनुभन्दा अगाडि नै भए पछाडि पनि टिका टिप्पणी गर्नुपर्ने अवस्था रहेको। तर हामीहरूको मित्र राष्ट्रहरूको वैदेशिक मामलामा चाहिँ अलिकति बिग्रियो जस्तो शरणार्थी राणाको प्रवेश पछाडि सबैभन्दा बिग्रिएको भनेको हाम्रो परराष्ट्र हो। परराष्ट्र सम्बन्धमा बिग्रिनु भनेको चाहिँ सबैभन्दा घातक हुन्छ। त्यो घात हुने भएको हुनाले त्यो राज्यलाई घात हुने हो भने त्यो सम्बन्ध स्थापित गर्न गएको यसलाई स्वागतयोग्य कदमको रूपमा राख्नुपर्छ र सरकारले त त्यो घुमे नै राख्नुपर्छ। मेरो त भनाइ के हो भनेदेखि कम्तीमा महिनामा 16 दिन चाहिँ 51% दिन चाहिँ हाम्रो परराष्ट्र मन्त्री यो देशमा हुनु हुँदैन, विदेशमा हुनुपर्छ। पर्दैन ज्योतिजी? हाम्रो देश अहिले देश फैलावट कहाँ पुगेको छ? देश त भूगोल मात्रै होइन, जनसङ्ख्या पनि हो। हाम्रो जनसङ्ख्या अहिले झन्डै 200वटा देशमा छ भने पछाडि उनीहरूका समस्याहरू होलान्, त्यो देशसँगका सम्बन्धहरू राख्नुपर्ने होला, उनीहरूको ज्यालाको सवाल होला, सेक्युरिटीका कुराहरू होलान्, होइन, उनीहरूले काम गरेका सर्टिफिकेटहरू होलान्, त्यो के त्यहाँ बस्दा काम गर्दाखेरिका अवस्था सेक्युरिटीका कुराहरू होलान्, अनि त्यस पछाडि गएर दुई देश बिचको सम्बन्ध होला। यी विविध कुराहरूले गर्दाखेरि यिनीहरूको त तपाईँको यहाँ बसेर त त्यहाँको कुराहरू हल हुँदैन। त्यो होइन, केही प्रतिशत जनताहरू विदेशतिर गएका अहिले अब ठुलै कुरा गर्ने भनेर भन्छौँ हामीले, होइन, तैपनि रिसाउँछन् भाइ साथीहरू, होइन, उनीहरूलाई आवश्यक छ देश फर्केर आऊ, केही छैन। होइन भने गतिलो देशमा बसेर त्यहाँको नियम यहाँ नगराउ भनेर भने अब हामीहरूले, होइन, त्यो पूर्वाधार त्यहाँ पहिला पूर्वाधार बनाऊ, हामी कहाँ यो यो पूर्वाधार छ अनि यसरी लगाएको छ, यसरी कर लिने भए त्यसरी बनाऊ, त्यसरी बनाउनलाई पैसा चाहिन्छ, जनतालाई कमाउने बढाऊ, ल हामीलाई पनि फर्किने वातावरण देशमा गएर हाम्रै आफ्नै देश जान्छु भन्ने कुराले, अथवा कम्तीमा बाउको पैतृक सम्पत्ति चाहिँ नेपालमै रहोस् है, भोलि पर्सि रिटायर लाइफमा गएर नेपाल बस्नुपर्छ भन्ने त्यति त वातावरण बनाइदेऊ भनेर गराउन हो। त्यो भयो हामी धेरै खुसीको कुरो हुन्छ। कम्तीमा 2-4 करोड बोकेर आइहाल्छौ, होइन, यही देशभित्र बस्ने हो त्यो, होइन, अर्को साथीभाइ हुन्छ, त्यो बसेको अनुभव हुन्छ, सेयरिङ हुन्छ, त्यो विविध कुराहरू जम्मै पनि फर्किनु पर्दैन, जम्मैलाई मिल्छ भन्नु छैन, कतिको अब त्यही गएर अवस्था बालबच्चा के के होला त्यो बसौँ भने ती। अर्को त तपाईँको जुन देशमा पिआर दिइँदैन जुन देशमा पर्मानेन्ट रेजिडेन्स पाइँदैन, निश्चित समय पछाडि काम गरिसके पछाडि नेपालै फर्किनुपर्छ। केवल रोजगारीको निम्ति गएका व्यक्तिहरूका लागि त परराष्ट्र मन्त्रीको त त्यतैपट्टि बस्नुपर्छ। किनभने हाम्रो एक हामी रेमिटेन्सको आधारले वैदेशिक मुद्राको सन्तुलन मिलाएका छौँ, होइन? हामी दुई तिनीहरूले खर्च गरिदिए पैसाले राजस्व कलेक्सन भएको छ, उनीहरूले कमाएर खर्च गर्ने पैसामा। तेस्रो, यहाँको परिवार र जसले राज्यले सेक्युरिटी दिनुपर्ने हुन्थ्यो उनीहरूको कमाइले उनीहरू सेक्युर्ड छन्, होइन? बाबुआमालाई त पैसा उताबाट 1000 हाल्ने पछाडि त महिना हेर्दा 2 महिना हेर्दो रहेछ नि त, होइन? यहाँको त नर्मल लाइफ हो भनेदेखि त 3000 वर्षको 3000 हालिदियो भनेदेखि त यहाँ आफ्नै घरमा बस्ने बाबुआमालाई त पुग्दो रहेछ नि त। आफूले पकाएर खान्जेल र बाहिर निस्केर सामान किन्न सकन्जेलसम्म त कम्तीमा उनीहरूकै पैसाले त हेरिरहेको छ नि त अहिलेसम्म। भनेपछि ती व्यक्तिहरूका लागि त परराष्ट्र मन्त्री त उतै हुनुपर्छ, तिनीहरूको त सुरक्षा चाहियो, होइन? तिनीहरूको मर्म बुझिदिने मान्छे त चाहियो। त्यसकारण मैले 51% दिन चाहिँ परराष्ट्र मन्त्री बाहिरै हुनुपर्छ। त्यो हाम्रो आफ्नो पिपुल्सको लागि, प्लस हामीलाई बहुराष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय, अब हामीहरूको त अब ग्लोबलाइज भइसकेको छ राज्य, विश्व ग्लोबलाइज भइसके पछाडि त हामी एउटासँग अर्कोमा डिपेन्ड हुन्छौँ। कुन देशबाट तेल आउँछ, कुन देशबाट मोबाइल आउँछ, कुन देशबाट कपडा आउँछ, कुन देशमा हाम्रो अलिअलि भएको सामान जान्छ। यी हरेक देशहरूको त्यसको ती बिचको परराष्ट्र मन्त्रीले हेर्नै पर्ने हुन्छ। तर अहिले यी सबै कुराको लागि जम्मै पोजिटिभ हो र शुभ हो, यो राम्रो हो, नगए टेन्सन हो। तर अहिले चाहिँ मोदीले ओली रविलाई बोलाएको ललिपप खुवाउन, पार्टी ललिपप पार्टीको लागि, अनि अर्को रवि लामिछानेलाई सी जिनपिङले चाइना बोलाएको येलो कार्ड दिन, त्यो दुइटै काम रविले पाउने हो। ललिपप पनि रविले खाएको हो, येलो कार्ड पनि रविलाई नै दिएर पठाउने हो।
भनेपछि भारतको ललिपप र चाइनाको येलो कार्ड बोकेर रासोपा हिँडिरहेछ।
चाइनाको येलो कार्ड रासोपाले रवि लामिछानेले यो बोक्नु बाध्य छन् अहिले, होइन? येलो कार्ड पाउने खेलाडीले हो नि, तपाईँले मलाई दिएको छ र, होइन? येलो कार्ड पाउने योग्यता त रविसँग भयो, तर चिनले अहिले पटक बोलाएको ठुलो कुरोको लागि होइन, येलो कार्डको लागि हो।
यो तपाईँले एक खालको सङ्केत गर्नुभयो।
यो चाहिँ तपाईँको भू राजनैतिक, सुन्नु न, भू राजनीतिक चलखेल अहिले बढेर गएको, गतिविधिहरू फरक किसिमले आएका यो अवस्था भएको हुनाले हामी आफूले त हामीहरूको सरकारमा भएका व्यक्तिहरूलाई शङ्काको दृष्टिले हेरिराख्नु परेको छ भने, अनि इन्ट्रेस्टेड पक्षहरूले होइन, नेपालको हद्दो भयो भने युरेनियम र अलिकता तपाईँको जुन हाम्रो खनिज होइन, हाम्रो खनिज होइन र स्रोतहरू, राज्यका प्राकृतिक स्रोतहरूमाथिको दृष्टिकोण एउटा रह्यो विश्वमा।
अब असन्तुष्टिहरू पनि बढिराखेका पनि छन् होइन?
अहिले भूगोल कसैलाई चाहिएको छैन। अब भूगोल जहाँको जहाँ जे भयो नि, जस कहाँ भूगोल किन्न पाउने भयो, किन्न र भन्न पाउने भइसके पछाडि केलाई चाहियो होइन? भूगोलको त्यति जस्तो हामीलाई अहिले खेती जोड्नुभन्दा पनि काठमाडौँ गढेरी जोड्नु उद्धत छौँ नि त हामी। त्यही हिसाबले विश्वभरि अहिले सीमा बढाउनेतिर भन्दा पनि सीमा पारबाट कमाइ बढाउनतिर र सीमा पारभित्र पनि स्रोतसँग चाहिँ अहिलेको विश्व राजनीति रुमल्लिया छ होइन। चाहे तपाईँको के यो हाम्रो के अरे भेनेजुएला भनौँ, चाहे तपाईँको अब युक्रेन भनौँ, चाहे इराक, कुवेत, इराक यिनीहरू भनौँ, यी सबै प्राकृतिक, जस्तो अफ्रिका पनि प्राकृतिक स्रोत। अफ्रिका चाहिँ विध्वंसै भयो, उनीहरूको स्रोत भएर पनि होइन, भूभाग भएर पनि उनीहरूको हरिबिजोग हेर्नुहोस् त कस्ता मजा फाँटहरूको देखिन्छ नि कहिलेकाहीँ तपाईँको टिकटक यताउति बनाएर बसे अफ्रिकनहरूको छाप्राहरू हेर्नुहोस् र त्यहाँ वरिपरिको समतल जमिन हेर्नुहोस् त, त्यतिको जमिन छ भनेदेखि छाप्रा बस्नुपर्ने अवस्थै हुँदैन। क्रमिक विकासले पनि त धेरै माथि पुग्नुपर्ने हो भने अफ्रिका डामाडोल भएको छ भने तपाईँको युक्रेनमा वार भएको छ, त्यही हो युरेनियम ग्यास।
होइन, यही होइन। अनि त्यसमाथिको कब्जा हो, रियर अर्थ यिनीहरूकै कब्जा हो भने तपाईँको पेट्रोलियम पदार्थ माथिको एक अब एकलौटीपनको लागि तपाईँको मध्यपूर्व होइन, इजरायल खडा गरेर राख्ने भने पछाडि अहिले ट्रेड नेपाल स्रोत अलिकति स्रोत पनि आकर्षित हुन्छ, त्योभन्दा पनि विशेष त प्रथम अवस्थामा रहन्छ ट्रेड, अर्थात् अमेरिकाको विश्व राजनीतिको पहिलो अर्थतन्त्रबाट चीनले उछिन्ला र भोलि बिहान डलरमाथिको आफ्नो साम्राज्यवाद हराउला, त्यसको त्यो रक्षाका निम्ति अन्त जोसुकै जेसुकै गरोस्, म रसिया के गरोस्, अमेरिकाको इन्ट्रेस्ट त्यति हो। हेर्नुहोस्, त्यसको लागि नेपाल चाहियो हो होइन। अब यो तपाईँको नालापानी युद्धको बेला होइन, होइन। अब पहिला जस्तो अब हामी कहाँ त अब कुलमान घिसिङ होइन देशै चलाउँछु भनेर पार्टी नै खोलेर आइसके, हरकत साम्पाङलाई मलाई प्रधानमन्त्री नदिए हुँदैन भनेर तेर्सो पर्न थालिसके। हिजोको जस्तो जहाँ काट्न भने पछाडि काट्न जाने जात छैन हाम्रो अब होइन। बेलायतले पो सोझो थियो, हराएपछि मान्थ्यो भनेर लिएर गएको हो त। अब टेर पुछार लाउनेवाला छैन हाम्रो नेपाली। अब पहिला थेप्चना देख्नु हुँदैन थियो बेलायतीलाई, जात सोझो छ, गएर ठोक भने पछाडि नुनको सोझो गरिहाल्छ, ठोकिहाल्छ। अब त्यो अवस्था छैन। अब हरकतलाई भनेर कसले ठोक्नु होइन, ज्यान बालेर ठोक्न जाने पक्षमा त छैन होइन। भने पछाडि अब हामीसँग त्यो किसिमले अनि युद्ध गर्दाखेरि अब मानव रहित युद्ध हुन थालिसक्यो विश्वमा, सबै ड्रोनबाट आक्रमण हुन्छ, ड्रोनलाई नै कन्ट्रोल गरिन्छ। हिजो तपाईँको हतियारहरू टन्न बनाएर बसे पछाडि शक्तिशाली हुन्थ्यो राज्य, आज हतियारको प्रतिरक्षा प्रणाली सबैभन्दा गतिलो छ भने सुरक्षित राज्य हुन्छ। यो अवस्थामा विश्व परिवेश पुगिसकेका छ। भनेपछि अहिलेको सामरिक महत्त्व भनेको चीन भारतको अर्थतन्त्रलाई कन्ट्रोल गर्नका लागि नेपालमाथि उसको आवश्यकताभन्दा बढी दबाब देखिएको छ।
अब यसैले द्वन्द्व पैदा गर्छ। यहाँ दलाई लामा जन्माउने अनि यसका युरेनियमदेखि लिएर अन्य कुराहरूमा आन्तरिक रूपमा चाहिँ हस्तक्षेप गर्ने, स्रोत साधनमाथि हस्तक्षेप गर्ने आदि इत्यादि भन्ने खालका कुराले व्यापक रूपमा तीव्रता पाएको छ। यो नेपालीहरूको चाहिने भन्दा बढी हल्ला हो, आतङ्क हो कि यहाँभित्र यस्तो कुराले साँच्चै घर गरेको छ? के हो यो तपाईँको विचार?
एउटा कुरो के छ भनेदेखि हामीहरू
अहिले जुन चर्चा भएको छ नि, यो दलाई लामा जन्माउने र युरेनियम भन्ने कुरा, दुईटा कुरा व्यापक रूपमा चर्चामा उठेको छ।
छ, त्यो हुँदाखेरि चाहिँ हामीलाई त्यसमा शङ्का हुनुको कारणमा के छ भने रसियाले पनि हामीप्रति देखाउनु पर्ने इन्ट्रेस्ट, अनि रसियाले हामीलाई दिन्छु भनेका धेरै पटक धेरै ग्रान्टहरू हामी अन्तर्राष्ट्रिय अनुदानको लागि खोज्न हिँड्ने हाम्रो अर्थमन्त्री पैसा खोज्न मात्रै हिँड्ने छन् जम्मै, जतिसुकै भन्न आजको लागि मात्र नभनौँ हिजैदेखिका। तर पटक पटक रसियाले नेपालको लागि होइन उसले चाहिँ ग्रान्ट सहयोग गर्नको लागि ऊ तयार भएको, प्रोजेक्टहरू केही देऊ भनेर भनेकै हो, नेपालमा हामी गर्न तयार छौँ र हिजो महेन्द्रका पाला गरेकै पनि हो रसियनहरूले होइन। रसियन सडकदेखि लिएर गएर उद्योग धन्दाहरूसम्म त्यो रसियाको हामी कहाँ उपस्थिति छँदैछ, सहयोग पहिला लिइराखेका हो। तर अहिलेको कुनै पनिले लिन मानेनन्, बेला बेला नोटिस आउँछ, प्रस्ताव अस्वीकार गरियो अथवा निर्णय नै गराइएन, क्याबिनेटमै लगिएन, यस्तासम्म कुराहरू आउँछन्। भने रसियाको पनि इन्ट्रेस्ट देखिनु, अमेरिकाको त हाबी नै छँदैछ, अब छिमेकी राष्ट्र त खपिसक्ने भएन, युरोपियन युनियन त्यतिकै लागि परेको छ। अब यसमा हिजो हामीले धर्म परिवर्तन गर्नलाई क्रिस्चियन मिसनरीको रूपमा एउटा देखिया थियो समाज बाँड्नको लागि, अनि अर्को अहिले तपाईँको स्रोत बाँड्नको लागि अलिकति विकास निर्माणका कामहरू दिने, त्यो काममा राज्य सत्तामा भएको मान्छेले मैले गरेर देखाएँ भनेर फुर्ती गर्न लाउन पाउने ठाउँ बनाउने, अनि राज्यलाई ऋण बोकाउने, उसलाई घर बनाइदिने, विदेशमा गएर बस्नको वातावरण बनाइदिने। उच्च पदस्थ कर्मचारीहरू जति जम्मै जुन दिन रिटायर त्यही दिन युएसआर है के युएसए होइन। ती भएको त अब हामीहरूका त पूर्व आइजिपीहरू पनि उतै हुन्, पूर्व सेनापतिहरू पनि उतै हुन्, पूर्व विशिष्ट कर्मचारीहरू त त्यति नाम चल्या हुँदैन, पदा छन्जेल फलानु सचिव र फलानु उपसचिव भनिया हुन्छ। रिटायर भएको भोलिपल्टदेखि नेपालीको चलन सिडिओलाई सिडिओ छन्जेल नमस्कार गर्ने, सिडिओबाट फुक्ले पछाडि चिया खान आइजन आइजन भन्ने खाले नेपालीको बानी भइसकेको छ होइन। त्यो भए पछाडि फुक्लिया मान्छेलाई कसैले नटेर्ने, त्यो भएपछि उनीहरूको करप्सन गरे पैसा हुने, भोलि छानबिन भयो भने अप्ठ्यारा पर्छ भन्ने सन्तान उतातिर हुन्छन्।
होइन, सन्तान उता हुन्छन्, सन्तान उता भइसकेपछि तपाईँको ती पनि गएर उतै गएर रिटायर लाइफ उतै बिताएका छन्। भने पछाडि देशमाथि गद्दारी स्वार्थका निम्ति धेरैले गरिसके, देशमा धेरैले त्यो गरिसके, त्यो गरिसकेका ठाउँमा यस्ता मान्छेहरू उनीहरूले भेटिसके। अनि सत्तामा आएको मान्छेले जनतालाई सत्तामा टिक्नका लागि के गरेर देखाउनु पर्ने, त्यसको लागि पैसा चाहिने। अब पैसा यसले जेमा पनि थिचिदिन्छन् होइन। शेरचन्द ओली तिनवटा पात्रहरूको अलिकति बाँकी रहेको गुण के थियो भनेदेखि यी जति पनि हात थाप्ने, जेमा पनि सही गर्ने, तर काम गर्दा दिन पछि हट्ने एउटा गुण चाहिँ यिनीहरूसँग थियो। नयाँ भावी चाहिँ काम गर्दा दिन पनि गरेरै देखाइदिने खाले छन् होइन, पछि हट्छन् जस्तो चाहिँ छैन।
अब यो नेपालको यो अवस्थासँग प्रेरित भएको हो भारतको अहिलेको जेनजी पुस्ता। त्यहाँ पनि त एउटा ऐठन त परेकै छ अहिलेको सरकारलाई।
एक त अब त्यसलाई अब दुई तिनवटै दृष्टिकोणबाट हेरिएको छ। एउटा त अमेरिकाले पनि यहाँ बफर जोनको लागि नयाँ इजरायल जन्माउन तयार गर्दैछ भनेर यसरी नै टिका टिप्पणी भइरहेको छ। भारतमा पनि विद्रोह गराउनलाई नेपालकै जसरी तिनीको विभिन्न नाम लिने हो, नाम उनीहरूको एकै ठाउँ एउटै नाम हुँदैन कि। यो सही नियतले नभएका आन्दोलनहरूको एउटै नाम र एउटै तरिका कहिल्यै पनि हुँदैन, किनभने त्यो त पर्दाफास भइहाल्छ नि। झुक्याउने तरिका पहिलोपटक हो नि। अहिले तल नोट र माथि नोट राखेर होइन बिजा बिटै छ भनेर दिने चलन गइसक्यो। अब मान्छेले पल्टाएर हेर्न थालिसक्यो, किनभने यस्ता धेरैपल्ट ठगिसक्यो मान्छे होइन। भने पछाडि अब यहाँ तपाईँको स्टुडेन्ट आन्दोलन थियो त्यहाँ बङ्गलादेशमा, उहाँ श्रीलङ्कामा व्यथित विरुद्ध भयो त्यो, यतापट्टि गएर विद्यार्थीहरूकै निकालिदियो। अब यहाँ आएर नेपालमा नामै नयाँ राखियो होइन। दिनौँ बोल्न जान्ने मान्छेले पनि पत्रकारले क्वेसन सोधे पछाडि पर्सि जेन्जीको आन्दोलन छ होइन, जेन्जीको आन्दोलन तपाईँको समर्थन छ कि छैन भनेर सोद्धाखेरि जेन्जीको मलाई थाहा थिएन। अनि त्यस पछाडि गएर क्यामेरा एकचोटि अफ गर्नु त भनेर अफ गर्न लगाएर च्याट जिपिटीलाई सोधे पछाडि अनि जम्मै थाहा पाए पछाडि अनि अन्तर्वार्ता दिएर हिँडे मान्छे मै हो होइन, ढाँट्नै परेन। 5 दिनका दिन चाहे जेन्जीले खाइदियो देशमै, हो कि भन्नु न, 5 दिनमा खाइदियो। अब अहिले त्यो जेन्जी सिधिसक्यो। नेपालमा चाहिँ अब त्यो छ नि रहर पहल नाम आए पछाडि त्यही नाम राखे जस्तो क्या, बुझ्नु भएन। अर्काले एउटा राम्रो काम गर्यो भनेदेखि उ गर्ने के, त्यो वैशाख 3 गते कहिले मर्या मदन भण्डारी? जेठ 3 गते होइन,
जेठ 3 गते 2050 साल जेठ 3 गते।
50 साल जेठ 3 गते। त्यो दिन काभ्रेको मण्डन देवपुरको वडा नम्बर 5 मा, हेर्नुहोस् है, 5 मा खाटेचौरमा एकजना बच्चा जन्मिएको थियो। अहिले उसको नाम के छ थाहा छैन, तर उसको नाम के राखेको थियो थाहा छ तपाईँलाई त्यो दिन? भण्डारी ढकाल। भण्डारी मरेको दिन जन्मिया हुनाले भण्डारी ढकाल। यो नेपालीहरूको बानी के छ भने अब अहिले जेन्जी भन्नु त्यही हो कि भण्डारी ढकाल, भण्डारी हुन्छ त्यो ढकाल होइन।
त्यसै दिन भण्डारी मरो, भण्डारी मरेकै दिन ढकाल जन्मेको हुनाले भण्डारी ढकाल भयो।
मरेकै दिन जन्मिया हुनाले ढकाल जन्मिया हुनाले उसको नाम भण्डारी ढकाल, त्यसरी राखियो। अब बाउ एमाले होइन, बाउ एमाले भण्डारी मरे पछाडि त्यो मरे पछाडि भण्डारी ढकाल। त्यस्तै यहाँ अहिले जेन्जी भन्दैछन्, जेन्जीको फेज आउट भइसक्यो। हेर्नुहोस्, नेपालको लागि जेन्जी प्रयोग भएको त्यो योचोटि प्रयोग गरे पछाडि त्यो के अरे डिस्पोजेबल कि युज एन्ड थ्रु भन्छन् नि, यो त प्रोडक्टै युज एन्ड थ्रु हो। अब फाल्या प्रोडक्ट अस्ति नै चिल्लो दारी काटिदियो भनेर फेरि टिभी आएकै हो, हेर्नुहोस्, हो कि होइन? सङ्क्रमण मात्रै हुन्छ त्यसमा, अरू केही पनि हुँदैन। त्यो डिस्पोजै हो। त्यो अहिलेको जेन्जी भनेर जेन्जीको सदस्य ल्याउँछु, जेन्जीको आन्दोलन, जेन्जीहरूले भाग लिन्छन्, यो जति बोल्छन् नि त्यो युज अन थ्रु, अर्काले प्रयोग गरेर फालेको चिज थुकिया चिज टिप्न गए जस्तै हो। यो जेन्जी भनेर सकिसक्यो यहाँ भने। अब नेपालको जेन्जी सिद्धे पछाडि भारतमा अर्कै आयो कके के शब्दले हिट हान्छ त्यही शब्दले प्रयोग गर्ने हो। अब भारतमा जेन्जी आन्दोलन भनेर हुँदैन त्यहाँ। अब प्रधान न्यायाधीशले बोल्दै समाजका कक्रोच, अब त्यही कर्कोच भन्दै पछाडि त्यसले कतिजनालाई हिट हान्छ भने पछाडि टक्क हान्दै हान्दै पछाडि हिट हानिहाल्यो।
अरूले कार्यान्वयन गरिरहेछन्, अरूले कार्यान्वयन गरिरहेछन्।
होइन। उयो आजभोलि तपाईँको हामी बानी कस्तो अल्गोरिदम भने त यस्तो होइन चिज रहेछ नि। अब तिनजना बच्चाहरूले पानी परेको बेला बाउले स्कुल जाँदाखेरि रेनकोट किन्ने होइन, रेनकोट किन्ने हो नि त। उनीहरू आफ्नै सुरले गफ गरेर हिँडेछन्, अर्को बोले के हाल्छ नबोले के हाल्छ, सुन्नुपर्ने छ। ओ साथी हो, ओ साथी हो भनेको छ। कसको साथी? उनीहरूको साथी होइन, ठुलो स्वरले बोलाएको छ। उनीहरूले साथी भने त आफू छोरोलाई भन्छन्, अरूले त छोरो बाबु भन्ने हो, नाम राखेर बोलाउँछन्। उनीहरूले याद नगरिकन माथिर गए, भिडियो भाइरल भयो। अब अहिले आमा आमा खोजेर हिँडेका छन्। अब ठुलो कुरो यस्ता दुःख कष्ट, पानी झमझम पर्दाखेरि किताबलाई यसरी लुगाले पोको पारेर होइन, तपाईँको पुरै कपडा खोलेर, पुरै त्यो भित्र लाउने कट्टो हुन्छ नि त्यो पनि खोलेर सर्टमा बाँधेर, सर्ट र प्यान्ट दुवै बाँधेर माथि किताब राखेर किताब माथि यसरी थाप्ला बाँधेर अनि खोलो तर्ने हो। हामी त्यसरी खोलो तरे सुई कत्रो बाढी माथिबाट तर्ने हो, झन्डै 150 मिटर तल बाढी आएको बेला माथिबाट तर्ने, अनि खोलोसँग बग्दै बग्दै जाँदा 150 मिटर पारी गएपछि पारिपट्टि निक्लिने। त्यो पनि 6, 7, 8 वर्ष उमेरमा, 1 कक्षा 2 कक्षा 3 कक्षा पढ्दाखेरि यति यति आउन्जेलसम्म तर्ने हामी, यति यतिसम्म आउन्जेलसम्मको बाढी। हामी माथि यसो हेर्थ्यौँ, खोला कतिखेर हामी फाल्ने भन्दाखेरि बुधुने ढुङ्गो डुबाएको छ भने नतर्ने, बुधुने ढुङ्गो अलिअलि देखिन्जेलसम्म रेलिहाल्यो। त्यो दिन क्यामेरा थिएन, क्यामेराले खिचे त यो कति भाइरल हुन्थ्यो हाम्रो कुरो। यस्तो दुःख पाउने जनता धेरै ठाउँ छन्। अब अहिले वाह, अब काठमाडौँ बसेर युरेनी स्कुलको गाडीमा चढेर सर स्कुलमा गएर टिफिन प्यागा बोक्ने मान्छेलाई त्यसरी बच्चाहरूले रेनकोट ओढेर पानी पर्दाखेरि स्कुलबाट घर जाँदै गरे दृश्य उनीहरूलाई त नलागिहाल्यो नि।
र त अल्गोरिदम भनेको यस्तो कुरा छ होइन, अब जेलाई पनि उसले चाह्यो भने एकैचोटि रातारात रातारात भाइरल बनाइदिन्छ।
यस्तो हो होइन, होइन उसले एकैचोटि सबै
तर अब यो पाटो एउटा छ, अल्गोरिदमको असर त्यहाँ पनि भन्ने तपाईँले भन्नुभयो। अब त्यसले कहाँ पुर्याउँछ त्यो भोलि त्यो उनीहरूको आन्तरिक कुरा भयो, जसरी सेटल गर्छ त्यो उसको कुरा भयो।
गरायो अब कक्रोच आन्दोलनले।
तर अब हाम्रो सन्दर्भमा यो अहिलेको परिस्थिति जे छ, अहिलेको राजनीति नयाँ दलले रासोपाले जसरी सरकारको नेतृत्व गरेको छ, यो प्रदेशमा अर्कैको सरकार छ, सङ्घीय सरकार रासोपाको छ। अब यो हिजोको पुराना दलहरू अहिले प्रदेश केन्द्रित अस्थिरताको चक्रमा फँसेका छन्। यो के को सङ्केत, यसले के गर्छ? अब यसले वामपन्थीहरूलाई एक ठाउँ ल्याउने वातावरण बनायो भन्ने तर्क पनि सँगसँगै आइराखेको छ। तर अब यसले कतिको वातावरण बनाउँछ वामपन्थीहरूलाई सँगै ल्याउन एउटा कुरा हो, यो अस्थिरता कस्तो खालको भन्ने एउटा अर्को प्रश्न हो। र अब समग्र परिस्थिति चाहिँ, राजनीतिक परिस्थिति चाहिँ कतातिर अघि जाला भन्ने खालको कुरा पनि सँगसँगै आएको छ। प्रदेशबाट एक खालको छटपटी त्यहाँ व्यक्त भएको छ र त्यो छटपटीले कस्तो खालको निकास लिन्छ होला, सरकार बीचको असमझदारीहरू कसरी हल हुन्छन्, फरक राजनीतिक शक्तिहरूले फरक फरक सरकारको नेतृत्व गरिरहँदा त्यसको रियाक्सन कस्तो हुन्छ, अनि त्यो अस्थिरतामा पुराना दलहरूको भूमिकाले कस्तो स्थिति पैदा गर्ला भन्ने कोणबाट पनि विमर्शहरू छाट्टछुट्ट भएका छन् र त्यसले वामपन्थीहरूलाई नजिक पुर्याउँदैछ भन्ने तर्क पनि सँगसँगै आएको छ। तपाईँ के देख्नुहुन्छ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ
यो वामपन्थीको उसको लागि चाहिँ एउटा सोपानै भनौँ है। बच्चो होइन ठ्याक्क बच्चो जन्मिने बित्तिकै के गर्छ उसलाई, कसैले बोधे पछाडि रुन लाए बच्चो चुप लाग्छ।
छोटकरीमा भनौँ यसलाई?
सबैभन्दा उसलाई चाहिएको खाँचो के अर्काले बोकिदिनु पर्यो होइन। पहिलो 4-5 वर्ष भयो छन्जेलसम्म, 5-7 वर्ष छन्जेलसम्म खेलाउन होइन, खेलाउन चाहियो होइन उसलाई। 10-15 वर्ष बजाए पछाडि खेलेर बस्छ त्यो केटाकेटीको जस्तो, पुतली बनाएर उ गरेर चुई चुई गर्ने जुत्ता चाहिँदैन त्यसलाई, चाहिन्छ? चाहिँदैन। त्यस पछाडि ऊ विपरीत लिङ्गतर्फ कुदान, त्यस पछाडि गएर जागिर सागिर यताउति साथीभाइको अगाडि प्रोग्रेस, मान्छेको चाहना, प्रोग्रेस पछाडि नेतृत्व। अनि भनिन्छ नि तपाईँको 50 वर्ष काटिसके पछाडि तपाईँको अनुहार यस्तो र उस्तोसम्म मतलब हुँदैन अरे कसैलाई पनि। हेन्सी पनि हुनु परेन, केही गर्नु नि परेन होइन, कसैलाई राम्रो नराम्रोको फरक चाहिएन। 60 कटिसके पछाडि मान्छेलाई के चाहिएन, रिटायर हुन्छ नि, रिटायर भए पछाडि हाकिम र पिउन बिचको सम्बन्ध सकियो होइन। मन मिल्छ भने हाकिम र पिउन एकदम बिहान बेलुकै सँगै हिँड्ने होइन, दौडधुप गर्नेमा पर्न आउँछन्।
अनि 70 काटे पछाडि धनी र गरिबसँग केही पनि फरक पर्दैन उसलाई। 80 काटिसके पछाडि उसलाई काहीँ कसैले केहीले पनि फरक पार्दैन, पार्छ कुनै पनि चिजले रोमान्सका चिज केहीले नै फरक पार्दैन। यो मैले किन भने नि, वामपन्थीहरूलाई अब एकीकृत भएर केही पनि असर पर्दैन, अब ठुलो र सानोले फरक पर्दैन, यो दल र त्यो दल भन्नु पर्दैन। सङ्घर्ष गरेर पद नपाएर पार्टी फुटाउनेहरूले फुटाउनुको अर्थ औचित्य छैन। जेसुकै भए पनि केटाकेटीमा झगडा गरे पनि जेसुकै गरे पनि आफ्नो जीवनकाल हुर्केको आठान्डे होइन, त्यस पछाडि पानट्याङ्की, पतञ्जली, नागराज, गिरिबन्धु यी आफै त हुन्, यी मात्रै जम्मा हुने हो।
जनता हुँदैन,
अब उही हाकिम र पिउनको बिचमा सम्बन्ध नभयो त त्यो थियो जन्म हुँदैन।
सक्यो,
कसले नमस्कार गर्दै आउँछ मलाई त्यो भन्दैन गर्ने जाइसक्यो हाकिमलाई कसले भन्छ भने यिनीहरूको त सिद्धिसक्यो हो।
जागिर सक्यो हाकिमलाई।
हेर्नुहोस् है, अब यिनले सेल्फ प्रोटेक्टको लागि के खोज्या हुन् र जति मिले त्यति घाटा। यो मानेमा त गगन थापा अगाडि बढ्यो क्या, उसले छोडिदियो नि त उसले, हो कि होइन, छोडिदियो। त्यसकारण गठबन्धनको पछि लागेन नि, कम्तीमा काङ्ग्रेस बाँच्ने भयो नि त, पद थियो नि त उसको त सधैँ थियो नि। भने यतिखेर व्हाइट बडीले चाहिँ अझै त्यसलाई होस आयो कि आएन? नेपाली काङ्ग्रेस अझ अहिले पनि नचेत्ने भनेदेखि अब नेपाली काङ्ग्रेसलाई अझै पनि त्यो एउटा छ नि भ्रष्ट समूह भन्ने व्हाइट बडी समूहको, त्यो समूह अहिले गगन थापालाई गाली गरिरहेको छ। एकचोटि तपाईँ सम्झेर हेर्नुहोस् त, त्यही गिरिबन्धु हो जससँग उसले गठबन्धन गरेर एमाले र काङ्ग्रेस गठबन्धन गरेर चुनावमा जाने तयारीमा थिए। गगन थापाले अधिवेशन गरेका थिएन भने व्हाइट बडी र गिरिबन्धु मिलेर चुनावमा जान्थे, दुईटा मिलेर पनि 38 सिट ल्याउँदैन थिए, झन् बेइज्जत कति हुन्थ्यो। अर्को अहिले तपाईँको व्हाइट बडीले थाहा पायो कि पाएन, गिरिबन्धु ओली भने कस्तो मान्छे भन्ने कुरो म आज थाहा पाउँदैछु क्या। आज हामीले त पहिल्यै भनेको थियो, अहिले पनि काङ्ग्रेसलाई होस आएको छैन। ए ज्योतिजी, 2 वर्षमा नेतृत्व परिवर्तन गर्ने भनेर चप्पली हाइटमा रामेश्वर थापाको निगाहमा यिनीहरूको सरकार बन्या हो।
हो,
गिरिबन्धु ओलीले अहिले आफू नभएको प्रदेशको मुख्यमन्त्री त काङ्ग्रेसलाई छोड्न मानेन। अब अहिलेसम्म जेनजी आन्दोलन नभएको भए व्हाइट बडीलाई त्यसले प्रधानमन्त्री दिन्थ्यो? आज थाहा पाउँथ्यो काङ्ग्रेसले, ट्याक्क 2 वर्ष पुगेदेखि छोड्नु पऱ्यो नि। ए प्रदेश त दिएन, आफू छोडेर हिँड्दा यो अवस्थामा भने हो कि
तपाईँले राम्रो उदाहरण दिनुभयो। एउटा एक खालको पाटो हो यो, विमर्श गर्ने पाटो हो यो।
हो कि भन्नु न। अनि भने पछाडि यिनीहरूका यी नौटङ्की हेरौँ, 9 महिने नौटङ्की हो, 9 महिने नौटङ्की हो।
9 महिने नौटङ्कीले।
किन बालेनले चुनाव अगाडि सारिदियो भनेदेखि त 9 महिना त अनि बाँकी।
हवस् भद्रजी, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।